कुन राशि बदला लिनको लागि एकदम खतरनाक हुन्छन् त? कुन राशिले आफ्नो बदला लिई छाड्छन्? 12 राशिमध्ये सबैभन्दा कडा नम्बर 1 मा आउने राशि हो वृश्चिक राशि। वृश्चिक राशिको तपाई पनि हुनुहुन्छ अथवा तपाईको साथी भाइ मध्ये कोही हुनुहुन्छ भने यिनीहरूसँग दुश्मनी लिनु अगाडि, यिनीहरूको चित्त दुखाउनु अगाडि चाहिँ तपाईले एकदम सोच्नुहोला, बुझ्नुहोला। किनभने बाहिर चाहिँ शान्त देखिन्छन् तर भित्र डिपली प्लानिङ बनाइरहेका हुन्छन्। यिनीहरूलाई कसैले हर्ट गरे, मन दुखायो भने चाहिँ यिनीहरूले गुप्त रूपमा भित्रभित्र फक तलाई भन्ने तरिकाले चाहिँ यिनीहरूले सही समयको चाहिँ वेट गरेर बसिरहेको हुन्छन् र तपाईले धोका दिनुभएछ, घात गर्नुभएछ भने यो बिर्सिँदैनन् हत्तपत्त र सही समय पर्खेर चाहिँ यिनीहरूले तपाईसँग बदला लिई छाड्छन्। सबैभन्दा कडा खतरनाक बदला लिने राशि भनेको चाहिँ वृश्चिक राशि हो। र अर्को 2 नम्बरमा मकर राशि है। मकर राशि हुनेहरूले नै सिधा बदला चाहिँ लिँदैनन्, तर साइलेन्ट तरिकाले बदला लिन्छन्। यिनीहरूले चुपचाप गुमसुम तरिकाले चाहिँ रिभेन्ज लिएरै छाड्छन्। यिनीहरूले जीवनमा चाहिँ फक तँभन्दा म माथि उठेरै देखाउँछु भनेर चाहिँ आफू सफल भएर देखाएर अरूलाई हराएरै छाड्छन्। टाइमले तँलाई पख टाइम आउँछ, मेरो पनि टाइम आउँछ, थाहा पाउलास्, मेरो पनि समय आउँछ, पर्खिराख राख भन्ने टाइपको चाहिँ हुन्छन् यिनीहरू। अनि अर्को राशि छ सिंह राशि। सिंह राशिलाई चाहिँ यिनीहरूको इगो हर्ट भयो भने चाहिँ यिनीहरू डेन्जरस हुन्छन् क्या। यिनीहरूलाई चाहिँ अलिकति रेस्पेक्ट चाहिन्छ है। यदि तपाईँले इग्नोर गर्नुभयो, यिनीहरूको मन दुखाउनु भयो भने चाहिँ यिनीहरूले चाहिँ डेन्जर, यिनीहरूको रिस पनि डेन्जर हुन्छ। यिनीहरूले एकदमै तपाईँलाई चाहिँ त्यसै छाड्दैनन् र रेस्पेक्ट चाहिन्छ यिनीहरूलाई एकदम धेरै। नपाएमा यिनीहरूले फर्केर तपाईँलाई चाहिँ रिभेन्ज देखाइहाल्छन्। यिनीहरूले कडा रेस्पोन्स चाहिँ तपाईँलाई दिन्छ। र यी तीन राशिमध्ये हजुरहरू पनि पर्नुहुन्छ कि हुँदैन? हुन त व्यक्तिको विशेषतः जन्म कुण्डली, मुन हैन कस्तो छ, तपाईँको कुण्डली के कस्तो छ, त्योबाट चाहिँ मान्छेको बारेमा, व्यक्तिको बारेमा थाहा हुने हो। यो भनेको मैले राशिको आधारमा भन्दैछु। हजुरहरूको के कतिको म्याच गरिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ।